साथीहरु, नेपाली युट्युबरलाई युट्युबले 1000 भ्यू आएमा कति पैसा दिने गर्छ र 10,000 भ्यू आएमा कति पैसा दिने गर्छ, आज म सम्पूर्ण कुरा तपाईहरुलाई लाइभ हेराउन गइरहेको छु। यो भिडियोमा तपाईहरुले हेर्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, लागौं भिडियोतर्फ। साथीहरु, नेपाली युट्युबरहरूलाई युट्युबले नेपालमा 1000 भ्यूको कति रुपियाँ दिने गर्छ र 10,000 भ्यूको कति रुपियाँ दिने गर्छ र 5000 भ्यूको कति रुपियाँ दिने गर्छ, आज म तपाईहरुलाई लाइभ हेराउन गइरहेको छु। म तपाईहरुलाई हेराउनको लागि आफ्नो मोबाइल फोनमा रहेको वाइटी स्टुडियो एपलाई ओपन गरेँ। वाइटी स्टुडियो एपलाई ओपन गरिसकेपछि साथीहरु, म चाहिँ यहाँ चाहिँ कन्टेन्ट भन्ने अप्सन छ नि, कन्टेन्ट भन्ने अप्सनमा क्लिक गरेँ। कन्टेन्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, अब म यहाँ चाहिँ भ्यू अल भन्ने अप्सनमा क्लिक गरेँ। भ्यू अल भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो चाहिँ युट्युब च्यानलमा जति पनि भिडियो अपलोड भएको छ नि, त्यो सम्पूर्ण भिडियोहरू यहाँ हेराइरहेको छ। साथीहरु, अब म जुन भिडियोमा 1000 भ्यू आएको छ नि, त्यो भिडियोको म पैसा हेराउन गइरहेको छु। युट्युबले 1000 भ्यूमा कति पैसा दिएको छ। साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ यो भिडियोमा चाहिँ 1600 भ्यू आएको छ। म चाहिँ यो भिडियोको आरपिएम हेराउन गइरहेको छु। म चाहिँ यो भिडियोको माथि क्लिक गरेँ। क्लिक गरिसकेपछि एकछिन सर्च लिन्छ मोबाइलमा। सर्च लिइसकेपछि म यहाँ चाहिँ भिडियो प्रेफरेन्स भन्ने अप्सन छ नि, भिडियो प्रेफरेन्स भन्ने अप्सनमा क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा एकछिन सर्च लिइरहेको छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ यो भिडियोमा जम्मा भ्युज आएको छ 1627 भ्यू। यहाँ चाहिँ भ्यू हेराइरहेको छ र मलाई यो भिडियोबाट वाच टाइम मिलेको छ 41 घण्टा 7 पोइन्ट, तपाईहरुले हेर्न सक्नुहुनेछ। र मलाई यो भिडियोबाट सब्सक्राइबर मिलेको छ 15 वटा, तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ 15 हेराइरहेको छ। र मलाई यो भिडियोबाट पैसा मिलेको छ $0.26। साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ $0.26 हेराइरहेको छ। यो चाहिँ युएसए डलर हुन्छ। र म यसको चाहिँ अब गुगलमा गएर कन्भर्ट गरेर तपाईहरुको हेराइदिरहेको छु कि नेपाली रुपियाँ कति हुन्छ। म यहाँबाट ब्याक गएँ। ब्याक आइसकेपछि अब म चाहिँ आफ्नो मोबाइल फोनमा भएको गुगल एपलाई ओपन गरेँ। गुगल एपलाई ओपन गरिसकेपछि म यहाँ चाहिँ सर्च अप्सनमा क्लिक गरेर अनि मैले यहाँ टाइप गरेँ $0.26 in Nepali rupees। मैले टाइप गरेर सर्च गरिसकेँ। साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ $0.26 को नेपाली रुपियाँ हुन्छ 38 रुपियाँ 66 पैसा। साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हेराइरहेको छ। साथीहरु, तपाईहरुले हेर्नुभयो युट्युबमा 1000 भ्यूको कति रुपियाँ दिन्छ। मेरो चाहिँ यो भिडियोमा 1600 भ्यू आएको थियो र म अब अर्को भ्यूको हेराउन गइरहेको छु। म चाहिँ यहाँबाट ब्याक आइसकेपछि फेरि म आफ्नो वाइटी स्टुडियो एपलाई ओपन गरेँ। वाइटी स्टुडियो एपलाई ओपन गरिसकेपछि अब म चाहिँ आफ्नो एउटा अर्को भिडियोको आरपिएम हेराउन गइरहेको छु। मेरो चाहिँ यो भिडियोमा आएको छ 4100 भ्यू। म चाहिँ आफ्नो यो भिडियोको हेराउन गइरहेको छु। अब म चाहिँ यो भिडियोको माथि क्लिक गरेँ। क्लिक गरिसकेपछि अब म यहाँ चाहिँ भिडियो प्रेफरेन्स भन्ने अप्सनमा फेरि क्लिक गरेँ। भिडियो प्रेफरेन्स भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो चाहिँ यो भिडियोमा भ्यू आएको छ 4193 भ्यू र यो भिडियोबाट वाच टाइम कति आएको छ तपाईहरुले हेर्न सक्नुहुन्छ। यो भिडियोबाट वाच टाइम आएको छ 66 घण्टा 3 पोइन्ट। तपाईहरुले हेर्न सक्नुहुन्छ 66 घण्टा आएको छ यो भिडियोबाट वाच टाइम र यो भिडियोबाट सब्सक्राइबर आएको छ 16 वटा, तपाईहरुले हेर्न सक्नुहुन्छ। र यो भिडियोबाट कमाइ भएको छ $1, USA $1। 1 डलरको नेपाली रुपिज कति हुन्छ अब म तपाईहरुको यहाँबाट ब्याक गएर फेरि हेराउन गइरहेको छु। ब्याक आइसकेपछि अब म चाहिँ गुगल एपलाई फेरि ओपन गरेँ। ओपन गरिसकेपछि अब म यहाँ फेरि टाइप गरेँ। म यहाँ टाइप गरेँ $1 in Nepali rupees type गरेर अनि म सर्च गरेँ। सर्च गरिसकेपछि साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ एक डलरको नेपाली रुपियाँ कति हुन्छ। एक डलरको नेपाली रुपियाँ हुन्छ 148 रुपियाँ 70 पैसा। मलाई चाहिँ 4193 भ्यूको युट्युबले रुपियाँ दिएको छ 148 रुपियाँ 70 पैसा।
साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ मलाई चाहिँ युट्युबले कति भ्यूमा कति रुपियाँ दिएको छ। साथीहरु, सबै भिडियोको सबै खालको आरपिएम हुन्छ, फरक फरक आरपिएम हुन्छ हरेक भिडियोको। साथीहरु, तपाईहरुले हेर्नुभयो नेपालमा नेपाली युट्युबरहरूलाई 1000 भ्यूको कति रुपियाँ दिन्छ युट्युबले। साथीहरु, तपाईहरुको भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।